सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। तपाईहरु सबैजनालाई जय मसीहको न्यानो अभिवादन। प्रियहरू, फेरि पनि म तपाईहरुको बीचमा एउटा महत्त्वपूर्ण परमेश्वरको जीवित वचन लिएर आइसकेको छु र आज अप्रेल 14 र नेपाली नयाँ वर्षको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आजको वचनको शीर्षक ल्याएको छु मैले, नयाँ सुरुवात, नयाँ दृष्टि र नयाँ प्रतिबद्धता। र आजको वचनको शीर्षक रहेको छ नयाँ सुरुवात, नयाँ दृष्टि र नयाँ प्रतिबद्धता। अनि वचनको खण्ड लिएको छु यसैया 43:18 र 19। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। यो वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। प्रियहरू, विशेष गरी हामी 2082 मा प्रवेश गर्दैछौँ र यस नयाँ वर्षमा विगतका सबै प्रकारका समस्याहरूलाई छुटकारा दिँदै उन्मूलन हुँदै यो नयाँ वर्षमा हामीले नयाँ दिशालाई प्राप्त गर्न सकौँ, नयाँ दृष्टि र समर्पणका साथ परमेश्वर सँगसँगै अगाडि हिँड्न सकौँ। वास्तवमा भन्ने हो भने नयाँ वर्ष एउटा नयाँ अवसर र सम्भावनाहरूको एउटा ढोका पनि हो। यो यस्तो समय हो जुन कुरामा हामीले अब परमेश्वरमा केही नयाँ कुराहरू गर्नेछु भन्ने कुराको सङ्कल्प पनि हामी गर्छौँ। अनि सीएस लुइसले यसरी भन्छन्, तपाईँ कहिले त्यति बुढो हुनुहुन्न कि तपाईँ नयाँ लक्ष्य तोक्न नसक्ने हुनुहुनेछ वा नयाँ सपना नदेख्न सक्ने हुनुहुनेछ। अर्थात् हामी उमेरले अर्थात् समयको परिधिले जतिसुकै पाको या बुढेसकालमा लागे तापनि हाम्रो सोच र विचार कहिले पनि पुरानो हुँदैन। सीएस लुइसले भन्न खोजेको कुरालाई हामीले विचार गर्न सक्छ कि मानिसहरूले कल्पना, नयाँ सोच र आत्मिक यात्रामा निरन्तर अगाडि बढिरहनको लागि यी कुराहरू आह्वान गर्छन्। नयाँ सुरुवात, नयाँ दृष्टि र नयाँ प्रतिबद्धताका साथ 2082 मा हामी अगाडि बढ्दै गर्दाखेरि पहिलो महत्त्वपूर्ण बुँदा लिएको छु, नयाँ सुरुवातको आह्वान। पावलले कोरिन्थीको मण्डलीलाई यसरी लेख्छन् 2 कोरिन्थी 5:17 यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। अनि हामीले प्रभु येशूलाई विश्वास नगर्नुभन्दा अगाडि जुन जीवन बिताउँथ्यौँ र यो नयाँ वर्षको कारणले गर्दा मात्रै नयाँ हुने होइन, तर हामी ख्रीष्ट येशूमा नयाँ भएका छौँ। त्यही कारणले गर्दाखेरि हामी नयाँ सृष्टि हौँ, नयाँ जीवनको अनुभव र रूपान्तरणको सत्यतालाई तपाईँ र मैले जान्न बुझ्नुपर्छ। यो नयाँ वर्षको सुरुवात 2082 को सुरुवात सँगसँगै नयाँ सुरुवात, नयाँ दृष्टि र नयाँ प्रतिबद्धतालाई अगाडि ल्याउँदै गर्दाखेरि उदाहरणको लागि एकजना किसानको पुरानो र बिग्रिएको हलो छोडेर उसले नयाँ किन्ने काम गर्छ, जसले गर्दा उसले उसको काम सजिलो र सफल बनायो। त्यसै गरी आज पनि तपाईँ र हामी पुराना जीवनका सबै चाल ढङ्गलाई छोडेर नयाँ जीवन जिउन थाल्नुपर्छ। त्यही कारणले गर्दाखेरि यो नयाँ वर्षको सुरुवात सँगसँगै नयाँ सुरुवातको आह्वान गर्ने व्यक्ति हामी आफै बन्न सकौँ र अरूलाई पनि यो यात्रामा अगाडि बढाउन सक्छौँ। र दोस्रो नम्बर छ नयाँ सृष्टिको आवश्यकता किन भन्दाखेरि हामीले हितोपदेशको 29:18 पनि हामी पाउँछौँ, जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्, तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्छ। आज आफ्नो जीवनमा दर्शन प्रकाश नभएको कारणले गर्दा धेरै मानिसहरू अलमलमा परिराखेका छन्। यस्तो अवस्थामा तपाईँ र मैले निर्दिष्ट एउटा दर्शन, तपाईँलाई म महत्त्वपूर्ण कुरा बताउन चाहन्छु। एउटा मण्डलीको सदस्य, एउटा मण्डलीको अगुवा र कुनै पनि ठाउँमा हामी अगाडि बढ्ने हो भने तिनवटा कुरालाई ख्याल गर्नुहोस्। एउटा, तपाईँको दर्शन के हो। दोस्रो कुरा, तपाईँलाई परमेश्वरले दिनुभएको, राखिदिनुभएको काम या अनि जुन प्रकारको त्यो मिसन के हो। र तेस्रो कुरा, अनि कोर भ्यालुजहरू, मूल्य र मान्यताहरू के के हुन्, यो कुरालाई तपाईँ र मैले बुझ्नुपर्छ। तपाईँ र मलाई थाहा छ, दर्शन प्रकाशको अभावले मानिसहरू के गर्छन्? एउटा दिशाहीन बन्छन् र अनुशासन बन्छन्। अनि यो प्रकारको जब दृष्टिकोण भन्ने शब्दले सही मार्गमा अगाडि बढ्ने, उद्देश्यलाई पत्ता लगाउने र त्यस अनुसार जीवन जिउने कुरालाई महत्त्वपूर्णका साथ महत्त्वपूर्ण प्रकारले अघि बढ्न हामीलाई सहायता गर्छ। के तपाईँ नयाँ सुरुवात, नयाँ दृष्टि र नयाँ प्रतिबद्धतामा अगाडि बढ्न चाहनुहुन्छ? हेलन केलरले यसरी भनेका छन्, अन्धो हुनुभन्दा दृष्टि भएर दृष्टिकोण नहुनु अझ पीडादायक हो। याद गर्नुहोस्, अन्धो हुनुभन्दा दृष्टि भएर दृष्टिकोण नहुनु अझ पीडादायक हो। भनाइको मतलब तपाईँ र हामी भौतिक शरीरमा अन्धो हुँदैमा, आँखा नदेख्दैमा भन्दा पनि यदि तपाईँ र मसँग यदि आज स्पष्ट दर्शन छैन, दृष्टि छैन भने तपाईँ र हाम्रो लागि पीडादायक हुन सक्छ। समस्याका चाङका चाङ हाम्रो जीवनमा आउन सक्छन्। यो प्रकारको प्रेरणाले मानिसलाई दृष्टिकोण र उद्देश्य दिन सक्छ। उदाहरणको लागि तपाईँ र मैले पुरानो करारमा एकजना व्यक्ति छन् जो चाहिँ नहेम्याहले परमेश्वरबाट एउटा स्पष्ट दृष्टि या दर्शन पाए, अनि जसले गर्दा भत्केको यरूशलेमको निर्माण गर्नको लागि उनलाई परमेश्वरले प्रेरणा दिनुभयो। मानिसहरूसँग सङ्गठित भएर एउटा प्रार्थनाको योद्धा भएर 52 दिनमा उनले यरूशलेमको पर्खाललाई निर्माण गर्ने काम गरेका छन्। प्रियहरू, के तपाईँ र मैले आज यो नयाँ वर्षको सुरुवात सँगसँगै नयाँ सुरुवात गर्न सक्छौँ? र किनकि परमेश्वरले यो नयाँ सुरुवात गर्नको लागि तपाईँ र मलाई आज भन्दै हुनुहुन्छ। दोस्रो कुरा, यो किन आवश्यकता छ? दृष्टि प्राप्त गर्नको लागि, नयाँ दृष्टि प्राप्त गर्नको लागि किन आवश्यक छ भन्दाखेरि जहाँ दर्शन प्रकाश हुँदैन त्यहाँ मानिसहरू भाँडिने काम गर्छ। त्यही कारणले गर्दा तेर्सो महत्त्वपूर्ण कुरा हो नयाँ प्रतिबद्धताको आवश्यकता। तपाईँले पुरानो करारमा देख्नुहुन्छ, मोशा यस्तो खालको अगुवा हुन् जसले यहोशूलाई निर्माण गरे। येशूले मानिसलाई लिड गरेर कनानको भूमिमा प्रवेश गर्दै गर्दाखेरि त्यो समय पनि मानिसहरू आफ्नै चाल ढङ्गमा अगाडि बढ्न लागे र येशूले भने, आज नै तिमीहरूले सुन, एमोरी पारीबाट ल्याएका देवताहरूको तिमीहरूले पुरा पूजा आराधना गर्छौ कि यहोवा परमेश्वर परमप्रभु परमेश्वरको आराधना प्रशंसा इज्जत दिँदछौ भन्दाखेरि येशू 24:15 तर येशूले भने, तर म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ। यो पदले परमेश्वरप्रतिको दृढ प्रतिबद्धता र परिवारसँगै उहाँको सेवा गर्ने कुराको वचनबद्धतालाई स्पष्ट पार्दछ। प्रियहरू, के तपाईँ नयाँ वर्षको सुरुवातसँगै नयाँ कुरा गर्न चाहनुहुन्छ? के तपाईँलाई परमेश्वरले नयाँ दृष्टिका साथ अगाडि बढेको तपाईँ चाहनुहुन्छ? र त्यसो भने तेर्सो महत्त्वपूर्ण कुरा हो, नयाँ प्रतिबद्धताका साथ तपाईँ र हामी अगाडि बढ्नै पर्छ। जस्तै उदाहरणको लागि एकजना जवानले एउटा नयाँ प्रतिबद्धता लिन्छ, उसले दैनिक जीवनमा व्यायाम गर्छ, ठिक प्रकारको एकदम पौष्टिक आहार भएको खानेकुरा खान्छ, दिनचर्या के अरे उसले राम्रो प्रकारले अगाडि बढ्छ। त्यस्तै गरी तपाईँ र मेरो आत्मिक जीवनमा पनि नयाँ प्रतिबद्धता धेरै नै महत्त्वपूर्ण छ। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। त्यसो भए 2082मा आत्मिक जागरण र यो नयाँ एउटा महत्त्वपूर्ण अवसर हो। त्यही कारणले म तपाईँलाई उत्साह दिन चाहन्छु, कुनै नयाँ कुरा सुरुवात गर्ने आह्वान गर्नुहोस्, आफै पनि सुरुवात गर्नुहोस्। र दोस्रो कुरा, परमेश्वरबाट स्पष्ट दर्शन या दृष्टिलाई प्राप्त गर्नुहोस्। तेर्सो कुरा, त्यो कुरा गर्नको लागि प्रतिबद्धता गर्नुहोस्। जोनाथन एडवर्डले यसरी भनेका छन्, मेरो पहिलो सङ्कल्प म परमेश्वरको निम्ति बाँच्छु, दोस्रो यदि अरू कसैले नबाँचुन् भने पनि म बाँच्छु। पहिलो कुरा म परमेश्वरको निम्ति बाँच्छु, दोस्रो कुरा मानिसहरूले नबाँच, तिमी नगर भन्दा पनि म के गर्छु रे, अरू मानिसले विभिन्न प्रकारका अब्स्टेकल आउँदाखेरि पनि म बाँच्छु। यो उदाहरणले के गर्छ, तपाईँ र म भित्रको प्रतिबद्धता र सङ्कल्पलाई प्रष्ट पार्छ, जसले मानिसलाई परमेश्वरसँगको सम्बन्धमा स्थिर र अडिग रहन प्रोत्साहन दिन्छ। मैले तपाईहरुको बीचमा केही महत्त्वपूर्ण कुराहरू सुरुमै भने, अनि विशेष गरिकन यो यसैया 43:18-19 को कुरालाई ल्याउँदै गर्दा हामीले नयाँ सुरुवातको आह्वान गर्न सक्छौँ। नयाँ दृष्टिलाई प्राप्त गरेर अनि नयाँ प्रतिबद्धताका साथ 2082 भरि परमेश्वरसँगको जीवनलाई अगाडि बढाउन सकौँ।
प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँको अनुग्रहमा नयाँ वर्ष 2082 सुरुवात गर्दैछौँ। पुराना कुराहरू छोडेर तपाईँमा नयाँ जीवनको मार्गमा अगाडि बढ्ने, हिँड्ने नयाँ दृष्टि र समर्पण हामीलाई दिनुहोस्। येशूको नाउँमा प्रार्थना गर्छौँ, आमेन। जय मसीह।